चारवटा कुरा चाहिँ ध्यान दिनुपर्छ। अब हाम्रो लोकल एरिया हो यो, त्यही भएर जुन ढङ्गको यहाँको हाम्रो स्थानीय साथ समर्थन सपोर्ट छ त्यो चाहिँ हामीले लिनुपर्छ। र कुनै पनि बाहिर मोटरसाइकलको साइरन बजाउने, के गर्ने, शङ्कास्पद गतिविधि गर्ने, मास्क लगाउने खालको मान्छे आयो भने सोधखोज गर्ने, सभ्य ढङ्गले, भद्र ढङ्गले। अब कतिपय मान्छेले नबुझेर गरेर हुन्छ सम्झाउने, दसैँ बेला हुन्छ, अलिअलि खाएको हुन्छ उ गर्ने र गलत मनसायले आएका छन् भने चाहिँ अब उनीहरूलाई कानुनी दायरामा ल्याउने, प्रहरी क्याम्प बुझाउने होइन। अब हामीले अब दुःखद भए पनि अब दसैँको शुभकामना सबैले दिने होइन। अब अप्ठ्यारो सप्ठ्यारो परेका मान्छेलाई सहयोग पनि गर्नुपर्छ, त्यो सबै कुरा गर्ने। अब युवा सङ्घको अब आजै सचिवालयको बैठक बस्दैछ, त्यसले एउटा केही ठोस कुरा पनि ल्याउँछ र जे खालको र्युमर यिनीहरूले फिजाएका छन् होइन, महेश छन् उता के गर्छु के गर्छु, अब यस्ता कुराको सबै साथीहरू भ्रममा नपर्न भन्ने र सोसियल मिडियामा हाम्रो जो पङ्क्ति छ उनीहरूलाई चाहिँ नि स्ट्रङली प्रतिवाद गर्न भन्ने र यिनीहरूले जुन ढङ्गको विदेशीको चाहिँ चलखेल गरेर खाएर जुन खालको एउटा गर्न खोजेका छन्, जनताले बुझिसकेका छन् होइन। विदेशीको खेताला बनेर हाम्रा छोराछोरीलाई चाहिँ नि मानव बम बनाएर सिंहदरबार जलाउनेदेखि लिएर व्यक्तिका चाहिँ घर जलाउनेदेखि लिएर दुःख दिने, हत्या गर्ने अनेक खालको जुन कुराहरू भइरहेको छ।